Hello everyone, welcome to my channel। र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र एकजना व्यापारीको स्टोरी लिएर आइसकेको छु। फुल स्टोरी सुनेर साथ सपोर्ट दिनुहोला, गर्नुहोला है। र के हुन्छ भने एकजना व्यापारी हुनुहुन्छ अनि उहाँले चाहिँ एकदम राम्रो बिजनेस व्यापारहरू गरिरहनु भएको। अनि उहाँलाई चाहिँ के भइरहेको हुन्छ भने आफ्नो देशमा त मैले गरेँ, आफ्नो ठाउँमा त मैले गरेँ, तर बाहिर गएर पनि गर्न पाए त अलि धेरै सक्सेसफुल हुन्थेँ कि, अझै धेरै ऊ हुन्थ्यो कि, म अझै राम्रो हुन्थ्यो कि मेरो बिजनेस भनेर जानुहुन्छ होइन। अनि त्यसपछि आफ्नो घर परिवार, आमा बुवा, श्रीमती गर्भवती होइन, श्रीमतीलाई छोडेर जानुहुन्छ। अनि त्यसपछि के हुन्छ भने जानुहुन्छ अनि धेरै लामो समयपछि उहाँ पैसा धेरै कमाइसक्नु भएको हुन्छ होइन। अब त म एकदम टन्नै कमाइसकेँ, अब चाहिँ म घर परिवारसँगै बस्नु पर्ला, घर परिवारबाट टाढा बसेको पनि धेरै भयो भनेर सोच्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ आउनुहुन्छ। आउन भनेर पानी जहाजको होइन, त्यो डुङ्गाको भनौँ न, पानी डुङ्गाको चाहिँ अनि टिकट काट्नुहुन्छ, पानी जहाजको डुङ्गा काट्नुहुन्छ। अनि पानी जहाजमा आउँदाखेरि चाहिँ अनि त्यसपछि अलिक टाइम लाग्छ, 2 दिन लाग्ने हुन्छ। अनि त्यसपछि के हुन्छ भने जाँदाखेरि चाहिँ त्यहाँनिर एकजना दुःखी मान्छे देख्नुहुन्छ। तर उहाँ चाहिँ दुःखी मान्छे त होइन, तर अलिकति दुःखी हुनुभएको हुन्छ। किनभने उहाँलाई उहाँसँग ज्ञान हुन्छ होइन, उहाँ बुद्धिमानी ज्ञानी हुनुहुन्छ, तर उहाँले ज्ञान बेच्न खोज्नुहुन्छ, तर ज्ञान किन्ने मान्छे कोही पनि भेट्नुहुन्न कि है। अनि किन्ने मान्छे नभेटेको कारणले गर्दाखेरि दुःखी हुनुहुन्छ। मैले यो देशमा कोही पनि भेटिनँ ज्ञान किन्ने मान्छे भनेर दुःखी भइरहनु भएको हुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ अनि ल तपाईँ, अनि उहाँ त पैसा कमाएर लिएर आउनुभएको हुन्छ त व्यापारी त। अनि त्यसपछि ल तपाईँको एउटा ज्ञानको त्यो फर्मुला मलाई दिनुहोस् भन्नुहुन्छ कि। उहाँले चाहिँ फर्मुला बेच्न नपाएको कारणले गर्दाखेरि मसँग धेरै ज्ञानको फर्मुलाहरू छ, जसले गर्दाखेरि लाइफ एकदम राम्रो हुन्छ, ऊ हुन्छ भनेर बताउनु भएको हुन्छ। तर कसैले लिनु भएन भनेर निराश भइरहनु भएको हुन्छ। अनि ल म लेखिदिन्छु नि त, तर एउटा राम्रो फर्मुला मलाई बताउनुहोस् र कति पर्छ भन्दाखेरि 50वटा सुनको कोइन है पर्ने। अनि त्यसपछि महँगो भएन अरे यो भन्दाखेरि अनि त्यसपछि ज्ञान हो ज्ञान पर्छ भनेर अनि त्यस पछाडि बताउँदाखेरि अनि त्यसपछि उहाँले अब उहाँसँग त थियो, ए ठिक छ भनेर अनि फेरि लिनुहुन्छ होइन। अनि उहाँले के बताउनुहुन्छ भने कुनै पनि काम गर्नभन्दा अगाडि 2 मिनट सोचेर बुझेर मात्र गर्नुहोस् है, 2 मिनट चाहिँ सोचेर बुझेर गर्ने गर्नुहोला भन्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भने नभन्दै अनि उहाँ सरप्राइज दिनको लागि घर जानु भइरहेको हुन्छ, कसैलाई पनि बताउनु भएको हुँदैन है। अनि गार्डहरू अब धनी होइन, विदेशमा धनी बसेर स्वदेशमै पैसा त्यति धेरै कमाइसक्नु भएको थियो, विदेशमै कमाइसकेपछि त अब घरमा गार्डहरू, घर पनि त्यस्तै ठुलो राख्नु भएको हुन्छ। अनि के हुन्छ भने गार्डहरूलाई पनि चुप्पो लगाएर बस्न लाउनुहुन्छ कि, कसैलाई पनि कराउन दिनुहुन्न। अनि उहाँ सोही श्रीमतीको कोठामा पुग्नुहुन्छ होइन, श्रीमती आफ्नो कोठामा पुग्नुहुन्छ र त्यहाँ चाहिँ अनि श्रीमती सुतिरहनु भएको हुन्छ, साँझ भएको भएर सिधै रुममा पुग्नुहुन्छ। अनि श्रीमती चाहिँ सुतिरहनु भएको हुन्छ, तर उहाँसँग फेरि अर्को केटा मान्छे पनि सुतेको हुन्छ। त्यस पछाडि चाहिँ अनि उहाँलाई एकदम रिस उठ्छ। अनि त्यस पछाडि कोठाको रुमको भित्तामा चाहिँ एउटा तरबार हुन्छ, त्यो तरबार निकालेर अब मार्छु भनेर सोच्नु भएको हुन्छ। उहाँलाई चाहिँ एकदम धेरै रिस उठेर म चाहिँ बाहिर बसेर यत्रो धेरै मिहिनेत गरेर कमाउने, ऊ चाहिँ अर्कोसँग लाग्ने, यस्तो उस्तो नराम्रो सोच विचारहरू उहाँलाई आउँछ। अनि त्यसपछि के हुन्छ भने नभए तरबार निकाल्नुहुन्छ। तरबार निकालिसकेपछि चाहिँ के हुन्छ भने उहाँलाई अनि त्यो महँगो तिरेर लिएर आएको ज्ञानको याद आउँछ कि केही पनि कुराहरू गर्न अगाडि 2 मिनट सोचेर मात्र गर्नुहोस्, बुझेर मात्र गर्नुहोस् भनेको कुराहरू याद आउँछ होइन। सोचेर गर्न पऱ्यो भनेपछि अनि त्यस पछाडि अनि त्यो तरबार अलिकति उ गर्दाखेरि अनि त्यसपछि झर्छ, अनि तरबारले आवाज आउँछ। अनि त्यसपछि श्रीमती उठ्नुहुन्छ, ओहो, अनि त्यसपछि मेरो श्रीमान आउनुभएछ भनेर खुट्टा ढोग्नुहुन्छ, मान सम्मान गर्न लाग्नु भएको हुन्छ, ऊ गर्न लाग्नु भएको हुन्छ। अनि त्यसपछि उहाँलाई त रिस उठिरहेको हुन्छ, अनि उहाँले त त्यो उ गर्नु हुँदैन। अनि त्यस पछाडि उठ त छोरा, तिम्रो बाबा आउनुभयो भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि उसले चाहिँ टाउकोमा त्यो बाँधेको हुन्छ कि। अनि त्यस पछाडि ऊ चाहिँ तपाईँको छोरी।
है बताउनुहुन्छ। अनि त्यस पछाडि त्यो कपडा निकालिसकेपछि कपाल लामो, अनि त्यस पछाडि त तपाईँले त जन्मदेखिको देख्नुभएको थिएन तपाईँको छोरी, मैले अब मलाई मात्रै हेप्छन् छोरी छोरी यताउता भनेर मैले दुवैको संस्कार दिएको छु। तपाईँको छोरीलाई छोराको पनि संस्कार दिएको छु, छोरीको पनि संस्कार दिएको छु। मैले लायकको छोरी बनाएको छु, लायकको छोरी उ गरेको छु, संस्कारहरू दिएको छु भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि अनि उहाँ चाहिँ अनि त्यसपछि खुसी पनि हुनुहुन्छ क्या होइन। अनि त्यस पछाडि त्यो साँच्ची नै त्यो फर्मुलाले काम गर्यो भनेर उ गर्नुहुन्छ। साँच्ची उहाँले 2 मिनट सोचेर मात्र गर्नु, 2 मिनट कुरेर मात्र गर्नु भन्ने कुरा त्यो नगरेको भए सायद तरबार खस्थेन, तरबार नखसेको भए आवाज आउँथेन, आवाज नआएको भए उहाँले श्रीमतीलाई मार्नु नै हुन्थ्यो अथवा आफ्नो छोरीलाई मार्नुहुन्थ्यो। त्यो अर्कै केटा मान्छे सोचेर छोरीलाई मार्नुहुन्थ्यो है। त्यो गल्ती हुनबाट बच्यो नि त। हो, त्यही भएर ज्ञान फ्रीमा पनि आउँछ, महँगो पनि पर्छ, तर त्यसलाई तपाईँले इम्प्लिमेन्ट गर्नु ठुलो कुरा हो कि। किनभने यसमा त बताइएको छ ज्ञानलाई अलिकति महँगो पऱ्यो भनेर स्टोरीमा त, तर अहिलेको समयमा ज्ञान चाहिँ फ्रीमा आउँछ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने मात्र त्यो करोडौँको अरबौँको काम गर्छ है। तर इम्प्लिमेन्ट चाहिँ हुन पऱ्यो तपाईँको लाइफमा। उहाँले त्यो ज्ञान नसम्झिनु भएको भए, एकछिन नरोकिनु भएको भए केही न केही अनर्थ हुन्थ्यो। तर त्यो अनर्थ हुनबाट जोगियो नि त। उहाँले सोच्नुभयो अनि मनन गर्ने कोसिस गर्नुभयो, त्यो 2 मिनट भए पनि म यसो सोच्छु नि त, उ गर्छु नि त भनेर होइन। अनि त्यो भएर बच्यो कि। त्यही भएर जे कुरा गर्दा पनि सोचेर बुझेर गर्ने गर्नु, कुनै पनि कुराहरू हतारमा नगर्नु। अझै युथहरूलाई स्पेसल्ली यति धेरै हतार हुन्छ, यति छिटो हरेक कुराहरू चाहिन्छ, यति छिटो हरेक कुराहरू गर्नुपर्छ है। त्यही भएर अलिकति भने पनि धैर्य, अलिकति भने पनि त्यो कन्ट्रोल चाहिँ हुनपर्छ है। किनभने भोलिको दिनमा के हुँदैछ कस्तो हुँदैछ त हामीले बुझेको हुँदैनौँ, तर हामीलाई अहिलेको हिसाबले चाहिहाल्यो कि है। त्यो सबैको लाइफमा नहोला, त्यही भएर थोरै वेट गरेर खुसी हुने कोसिसहरू गर्नु, सबै कुराहरू म्यानेज हुँदै ठिक हुँदै जान्छ है। Thank you everyone, have a nice day, bye bye.